दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयलाई उठान गर्ने गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको सत्य तथ्य समेत यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। साथै समस्या अथवा गुनासो छन् भने सम्बन्धित निकायसम्म पुगेर त्यसलाई झकझक्याउने र समाधान गर्ने पनि हामी यो कार्यक्रममा गर्दै आएका छौँ। साथसाथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा केही गुनासो छन् भने ती पनि हामीले समेट्ने प्रयास गर्छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीसँग संवाद पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूका विचार अभिव्यक्त अथवा केही गुनासो छ भने ती गुनासोहरूलाई पनि हामी सम्बन्धित निकायसम्म पुर्याएर समाधान गर्ने प्रयास पनि गर्छौँ। दर्शकवृन्द, न्युज टुडेको प्रसङ्ग सुरुवात गरौँ। यति बेला चौतर्फी रूपमा अध्यादेशकै चर्चा छ। आगामी फागुन 11 गते बस्ने बैठकमा अध्यादेश पेश गर्ने तयारी समेत सरकारले थालेको छ। तर राष्ट्रिय सभामा बहुमत जुटाउन नसक्दा भने अध्यादेश पास गर्न निकै कठिन हुने सङ्केतहरू देखा परेका छन्। यद्यपि सत्तारूढ दलहरूले यति बेला कसरत थालिरहेको छ। खास गरी जसपा र लोसपा भूमि सम्बन्धी अध्यादेशबाट पछाडि हटेसँगै सरकारलाई अध्यादेश आफैलाई आफै गरुङ्गो भएको छ र अन्य पाँचवटा अध्यादेशमा भने ती दलहरू अर्थात् लोसपा र जसपा सकारात्मक देखिएका छन्। सम्भवतः 11 गतेको बैठकमा पाँचवटा अध्यादेश सरकारले पास गर्ने तयारी स्वरूप संसदमा पेश गर्ने तयारी गरेको छ। भूमि सम्बन्धी अध्यादेशमा भने केही परिमार्जन गरेर मात्रै अगाडि बढाउने मोटामोटी सहमति भएको भन्ने खबरहरू बाहिर आइरहेका छन्। अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको शुभकामनाले अझै पनि राजनीतिक वृत्तमा चर्चा पाइरहेको छ। विशेष गरी पूर्व राजाको अभिव्यक्तिबाट राप्रपा निकै हौसिएको छ र राप्रपाले यही विषयमा छलफल गर्नको लागि कार्य सम्पादन समितिको बैठक नै आह्वान गरेको छ र बैठकमा पूर्व राजाले दिएको सन्देश, त्यसभित्रका अन्तर्यहरू र पार्टीका आगामी गतिविधिका बारेमा पनि छलफल गर्ने भनेर तय भएको बताइएको छ। त्यसैगरी परराष्ट्र मन्त्री आरजु राणा देउबा स्वदेश फर्किएकी छन् र उनले स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा जुन नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भयो र विद्यालय प्रशासनले अन्य विद्यार्थीहरूलाई जुन किसिमले ज्यादती गर्यो त्यसको समाधान आफूले कूटनीतिक पहलबाट गरेको भन्दै दावी गर्न भ्याएकी छन्। अर्कोतर्फ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भारत भ्रमण स्थगित भएको छ। खास गरी उनी भारत भ्रमणमा आज जाने भनिएको थियो र उनी भारत भ्रमणका बेला त्यहाँका शीर्ष तहका नेताहरूसँग भेटघाट गर्ने र महाकुम्भ मेलामा पुगेर स्नान गर्ने कार्यक्रम पनि थियो। यद्यपि नेताहरूसँगको भेटघाटको कार्यक्रम स्थगित भएसँगै देउवाको भारत भ्रमण समेत स्थगित भएको बताइएको छ। अर्कोतर्फ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य डिस्चार्ज भएका छन्। अघिल्लो हप्ता मात्रै पोखराको भ्रमण वर्ष उद्घाटन कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्य उद्घाटनका सिलसिलामा बेलुन पड्किँदा जलेका थिए र उनीहरूलाई किर्तिपुर स्थित वन अस्पतालमा उपचारका लागि ल्याइएको थियो। दुई दिन अघि मात्रै उपप्रधान तथा अर्थमन्त्री डिस्चार्ज भएका थिए भने आज मात्रै पोखराका मेयर धनराज आचार्य डिस्चार्ज भएका छन्। त्यसैगरी आजको अर्थ समिति बैठकमा निकै चर्काचर्की भएको खबरहरू हामीलाई प्राप्त भएको छ र खास गरी राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानबहादुर शाही विषयवस्तुभन्दा बाहिर गएर बोलिसकेपछि सभापति सन्तोष चालिसीले उनलाई संयमित हुन र विषयवस्तुमा मात्रै आफ्ना धारणा राख्न आग्रह गरेका थिए। यद्यपि उनले अटेर गर्दै एमसीसी परियोजनाका कुरा लगायतका विषयवस्तुहरू उठाउँदै गर्दा त्यहाँ केही बेर छलफल भएको र त्यहाँ छलफल र संवादका क्रममा घोचपेच समेत भएको भन्ने खबरहरू प्राप्त भएका छन्। दर्शकवृन्द, त्यसैगरी अन्य विषयवस्तुहरू छन्। खास गरी अमेरिकाले जुन किसिमले सहायता रोक्ने, विभिन्न देशहरूको सहायता रोक्ने तयारी गरेको छ, निर्णयहरू समेत गरेको छ, त्यो विषयले अन्तर्राष्ट्रिय जगत नै यति बेला तरङ्गित भएको छ र त्यसका बाछिटाहरू नेपालमा समेत परेका छन्, जसका कारण एमसीसी परियोजना अन्तर्गतको अनुदान समेत केही समयका लागि स्थगित भएको विषय छ। दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्ने गर्छौँ। साथै यहाँहरूका केही विचार वा समस्या गुनासो छन् भने त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा पनि प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीसँग आफ्ना विचार, समस्या वा केही विषयवस्तु छन् भने ती विषयवस्तु पनि राख्न सक्नुहुनेछ। अब विषय प्रसङ्ग सुरु गरौँ। परराष्ट्र मन्त्री आरजु राणा देउवाको भनाइ सम्बन्धी र उनको भ्रमण सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीको मृत्युपछि विकसित भएको घटनालाई कूटनीतिक माध्यमबाट समाधान गरेको भनेर दावी गरेकी छन्। ओमनको मस्कटमा भएको कार्यक्रमबाट आज मात्रै स्वदेश फर्किने क्रममा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले जुन मृत्युपछि घटनाले जुन रूप लिएको थियो र विद्यार्थीमाथि जुन रूपमा ज्यादती भएको थियो त्यसका लागि आफूले पहल गरेको र कूटनीतिक माध्यमबाट नै त्यो विषयलाई समाधान गर्न सफल भएको भनेर उनले दावी गरेकी छन्। उनले स्वयं भनेकी छन्, ओडिसाका उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजसँग म टेलिफोनमा वार्ता पनि गरेँ, उहाँ सकारात्मक देखिनुभयो, कलेज प्रशासनले समेत माफी माग्यो, विद्यार्थीलाई फर्किन आग्रह गरिरहेको छ र आगामी दिनमा यस्ता किसिमका घटना नदोहोरिने प्रतिबद्धता जनाएको छ भनेर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले दिएको यो अभिव्यक्ति सुनौ।
नमस्ते, म चाहिँ आज ओमानको क्यापिटल मस्काटबाट Indian Ocean Conference attend गरेर फर्केकी छु। यो इन्डियन ओसन कन्फरेन्समा चाहिँ मलाई इन्भिटेसन भारतका परराष्ट्र मन्त्री जयशङ्करजीले बोलाउनु भएको थियो र यसको मेन होस्टेस चाहिँ इन्डिया फाउन्डेसन हो र यसको अर्गनाइजर्समा चाहिँ ओमानको परराष्ट्र मन्त्री महामहिम सदिर साइद बादर बिन हमाद बुसाइदी र सिङ्गापुरको फरेन मिनिस्टर पनि यसको एउटा अर्गनाइजर हुनुहुँदो रहेछ। र यो कन्फरेन्सले चाहिँ New Horizon of Maritime Partnership भनेर इन्डियन ओसन कन्ट्रिजहरूलाई कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुरामा चाहिँ डिस्कसन भएको थियो। अब धेरै कनेक्टिभिटी, सिक्योरिटी, अब यो सस्टेनेबल डेभलपमेन्टदेखि धेरै कुरा भएको थियो भने मैले चाहिँ यो एउटा उसमा Amplifying the Voices of Global South भन्ने फोरममा चाहिँ मेरो पनि एड्रेस थियो। त्यस।
दर्शकवृन्द, परराष्ट्र मन्त्री आरजु राणा देउवाले भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा भएको घटनाको विषयवस्तु र आफ्नो भ्रमणको बारेमा जानकारी गराउँदा गराउँदै कोही दर्शक आफ्ना विचार अथवा समस्या राख्न हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
हजुरको परिचयसहित आफ्नो विचार अथवा समस्या गुनासो के हो त्यो राखिदिनु होला।
मेरो परिचय चाहिँ उद्धव प्रसाद सुवेदी, सोलुखुम्बु जिल्ला लिखुपिकेबाट बोल्दैछु हजुर म।
हजुर।
अब परराष्ट्र मन्त्रीले कति सजिलै भन्नुभयो भन्नुहुन्छ भनेदेखि मैले समस्या समाधान गरेँ भनेर भन्नुभयो उहाँले, होइन त? एउटा आफ्नै देशमा एउटा शिक्षा हासिल गराउने एउटा राम्रो कलेज पनि छैन, एक हेर्नुहोस् पहिलो नम्बर। अब दोस्रो नम्बर उहाँ गएका विद्यार्थीहरू, जस्तो अहिले विद्यार्थीको हत्या भयो, त्यहाँ विद्यार्थीको मृत्यु भयो, मृत्यु हुँदाखेरि उहाँले यति सजिलै भन्नुभयो कि समस्या समाधान गरेँ भनेर भन्नुभयो। हाम्रा अरू विद्यार्थी पनि त त्यस्तो अवस्थामा होला नि, त्यो देश मात्रै त होइन होला नि, त्यो ठाउँ मात्रै त होइन होला नि त। एउटा ठाउँलाई चाहिँ उहाँले त्यसरी भन्न सक्नुभयो, तर समग्र देशभरिका विद्यार्थीहरू बाहिर गएर अध्ययन गरिरहेका छन् भने उहाँले त्यो चाहिँ सोच्न सक्नु भएन। मेरो चाहिँ भनाइ यही हो हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग सोलुखुम्बुबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले पनि यही विषयवस्तु अर्थात् भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा जुन नेपाली विद्यार्थीमाथि भएको ज्यादती र एक विद्यार्थी नेपाली विद्यार्थी छात्रामाथिको मृत्युको प्रकरण र त्यसपछि परराष्ट्र मन्त्री आरजु राणा देउवाले गरेको यो दाबी सम्बन्धीमा उहाँले केही आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामीले यही प्रसङ्ग जोडिरहेका छौँ। खास गरी विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि उत्पन्न घटनाक्रमलाई लिएर परराष्ट्र मन्त्री आरजु राणा देउवाले भनेको अभिव्यक्ति, दिएको अभिव्यक्ति र गरेको समाधानका प्रसङ्ग हामी पुनः यहाँहरूमाझ राख्दैछौँ।
भएको थियो। की नोट चाहिँ maritime trading, transport, transit, security strategy बारेमा थियो। यो निकै फलदायक कन्फरेन्स जस्तो लाग्यो र 40 राष्ट्रभन्दा धेरैका यो परराष्ट्र मन्त्रीहरू र विभिन्न का टुरिज्म मिनिस्टर, विभिन्न मन्त्रीहरू आउनु भएको थियो र त्यहाँ चाहिँ मैले यो हाम्रो सगरमाथा संवाद बारेमा पनि अवगत गराएको थिएँ त्यो फोरममा। र त्यसपछि चाहिँ दुई पक्ष धेरै बैठकहरू भयो। त्यसमा अब प्रमुख त अब इन्डियाको फरेन मिनिस्टरसँगै भयो र त्यसमा चाहिँ अब आउने दिनहरूमा नेपाल र इन्डियाको सम्बन्धलाई कसरी हामीले अगाडि बढाउने, हाम्रो इस्युजहरू र उहाँको इस्युजहरू दुइटै राख्नु भएको छ। र अब फ्युचरमा चाहिँ अब हामीले हाई लेभल भिजिटहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने पनि छलफल भएको छ। त्यस्तै गरेर जापानको परराष्ट्र मन्त्रीसँग हामीले चाहिँ एउटा चाहिँ यो अस्ति भत्केको यो हाम्रो उहाँ जाने सडक के अरे BP highway को हेल्प मागेका थियौँ र त्यसलाई चाहिँ चाँडै गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट पनि गऱ्यौँ। सायद यो भइ पनि सक्यो भन्ने मैले सुनेको छु। र हामीले नेपालले चाहिँ ओसाकामा एउटा इन्टरनेसनल एक्सपोमा भाग लिन लागेको कुरामा पनि उहाँहरूले चाहिँ खुसी व्यक्त गर्नुभयो। त्यस्तै गरेर मैले चाहिँ इरानको परराष्ट्र मन्त्री अब्बास जीसँग पनि कुरा गरेँ र त्यो चाहिँ विपिन जोशीकै बारेमा चाहिँ हाम्रो मूल छलफल भएको थियो र उहाँले पनि म प्रयासरत छु, तर अहिले पनि तपाईँहरूको र एकजना अर्को थाई होस्टेजको बारेमा चाहिँ सिचुएसन क्लियर छैन, हामीले इन्फर्मेसन मागेका छौँ भन्ने कुरा गर्नुभयो र हामी चाहिँ सिरियसली लागेका छौँ भन्ने कुरा गर्नुभयो। यही कुरा चाहिँ कटारकोले पनि गर्नु भएको छ। र हामीले चाहिँ ओमानसँग दुईटा एमओयुहरू साइन पनि गऱ्यौँ। एउटा चाहिँ यो डिप्लोमेटिक इन्स्टिट्युट अफ ओमान र हाम्रो इन्स्टिट्युट अफ फरेन अफेयर्ससँग भएको छ। यसमा चाहिँ हामीले अब हाम्रो कार्डर्सहरूलाई कसरी ट्रेनिङ गरेर अगाडि लग्ने, हाम्रो यो प्रोफेसनलिजम कसरी बढाउने भन्ने कुराहरूमा अब आउने दिनहरूमा काम हुन्छ होला। र त्यस्तै गरेर हामीले चाहिँ यो MOU on cooperation in the field of tourism पनि गऱ्यौँ र ओमानीहरू चाहिँ नेपालप्रति उहाँहरूको धेरै सकारात्मक भावना रहेछ। 25,000 जति अहिले नेपाली दाजुभाइ, दाजु त एकजना भेटी, भाइहरू अनि दिदी बहिनीहरू धेरै हुनुहुँदो रहेछ। र त्यही सन्दर्भमा अब उहाँले चाहिँ यो टुरिज्म सम्बन्धी चाहिँ हामीले नेपालसँग एकदमै नजिकबाट काम गर्न चाहन्छौँ भन्नुभएको छ। र हामीले चाहिँ एक दिन चाहिँ यो सबै जति पनि यो GCC कन्ट्रिजमा राजदूतहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले जुम मिटिङ गरेका थियौँ र त्यो जुम मिटिङबाट 3-4वटा पोइन्ट्स चाहिँ एकदमै आएको छ, जुन चाहिँ अब हामीले अगाडि कसरी बढाउने भनेर हामीले छलफल गर्छौँ। त्यो मध्ये चाहिँ एउटा महिलाहरूलाई, महिला कामदार, घरेलु कामदारहरूलाई नेपालले कसरी हेर्ने, किन अहिले हामीले लिगल बनाएका छैनौँ, तर लाखौँको सङ्ख्यामा अलरेडी नेपाली महिलाहरू त्यहाँ हुनुहुन्छ र उहाँहरू अझ पनि इलिगल भएको भएर अझ धेरै भल्नरेबल देखिनु भएको छ। र परराष्ट्र मन्त्रालयको जति पनि यहाँबाट पनि हामीले रेस्क्युका कामहरू धेरै गर्नुपर्छ र हाम्रो राजदूतावासहरूले पनि अब यो धेरै टाइम चाहिँ यो रेस्क्युमा गर्नुपर्ने, किन जो चाहिँ यो सोसियल सिक्योरिटी दिएर जानुभएको छ, लिगल्ली जानुभएको छ, उहाँहरूको चाहिँ कुनै पनि इस्युज हुँदैन रहेछ। तर भए पनि अब एउटा मेकानिजमले उहाँहरूलाई रिपेट्रिएट पनि गर्न मिल्ने, तर इलिगली गएका दिदीबहिनीहरूलाई चाहिँ धेरै नै दुःख छ। हामीले यसलाई पुनर्विचार गर्नुपर्छ र एउटा एक्सपर्ट टिम बनाएर यो गल्फ कन्ट्रिजहरूमा हामीले पठाएरै फिल्ड रिसर्च गरेर केही काम गर्ने कि भनेर सोचेका छौँ। त्यस्तै अहिले नयाँ इस्यु के पनि थाहा भयो भने धेरै नेपाली स्किल्ड म्यान पावर पनि, ह्युमन रिसोर्स पनि, डक्टर, यो सिएहरू अनि इन्जिनियर्सहरू धेरै पुग्नु भएको रहेछ। तर उहाँहरूलाई पनि अनस्किल्ड लेबर जस्तै हामीले धेरै ठुलो एउटा प्रोसेसमा हाल्दो रहेछौँ, जसले गरेर कतिजनाको त जागिर पनि जाने र हामीले चाहिँ अब दुनियाँ अगाडि बढ्यो तर हाम्रो सरकारको मापदण्डहरू, काम गर्ने तरिका चाहिँ अझ पनि पछाडि जस्तो देखिन्छ। किन 2 इयर्स कन्ट्र्याक्ट हुनै पर्ने पनि काहीँ काहीँ लेखेको रहेछ, तर कति एकदम यो हाइली स्किल्ड जब्सहरूमा 3 महिना 4 महिनाको पनि एकदमै राम्रो जबहरू हुन्छ, तर त्यसमा यो 2 वर्षको कन्ट्र्याक्ट नभएर कतिलाई जान पनि नदिँदो रहेछ। त्यस हुनाले यो कुराहरूमा पनि हामीले अब मिनिस्ट्री अफ लेबरसँग बसेर पुनर्विचार गर्ने कुराहरू गर्ने नै छौँ। र यो बाहेक चाहिँ अब हामीले अरू किसिमको सेवाहरू कसरी दिने र परराष्ट्र मन्त्रालयले पनि यो रेस्क्यु गर्नलाई चाहिँ कस्तो किसिमको रिसोर्सेस राख्नुपर्छ भन्ने कुराहरू गरेका छौँ भने एउटा चाहिँ नेपाल ओमान फ्रेन्डसिप ग्रुप र ओमान नेपाल फ्रेन्डसिप ग्रुप पनि बनाउने भन्ने कुराहरू गरेका छौँ। खास खास कुराहरू चाहिँ यही नै हो जस्तो लाग्छ। मैले केही छुटाएको छु भने हामी रामकाजी सर जो चाहिँ हाम्रो यो कावा डिभिजन भनिन्छ त्यसको त्यो हेर्नुहुन्छ उहाँले, अन्त पुरै मिडल इस्ट उहाँले हेर्नुहुन्छ। केही छुटेको छ भने उहाँले थप्नुहोला र तपाईँहरूको अरू केही जिज्ञासा छ भने एउटा दुईवटा क्वेसन्स म लिन्छु। एकदमै राम्रो क्वेसन तपाईँले उठाउनुभयो। यसको पनि हामीले त्यहाँ छलफल गरेका थियौँ, मैले भन्न चाहिँ बिर्स्या हो। किन जब यो बङ्गलादेशमा पोलिटिकल अनरेस्ट भयो त्यो बेलामा हामीलाई धेरै गाह्रो भयो। किन कसले 700 विद्यार्थी भन्ने, कसले 1500 विद्यार्थी भन्ने। अब यहाँ एनओसी दिएको पनि कतिजनालाई मन्त्रालयमा पनि यकिन डेटा नै, इमिग्रेसनको डेटा केलाएर हेर्न धेरै गाह्रो र मिनिस्ट्री अफ फरेन अफेयर्सलाई चाहिँ कुनै डेटै छैन। सो यो चाहिँ हामीले के भनेका छौँ भने इमिग्रेसनको डेटा जो लिगली गएको छन् त्यसको डेटा र अब चाहिँ हामी इलिगली गएको पनि अब होम मिनिस्ट्रीसँग माग्छौँ, कुन कुन दिन कतिजना भिजिट भिजामा गएको छ त्यो डेटा चाहिँ अब हामीले माग्नुपर्ने दिन आएको छ। किन कुन दिन गएको, कहिले कसले उनीहरूलाई लगेको भन्ने कुरा चाहिँ भन्दैनन्, तर कुन दिन गएको त पासपोर्टमा छाप छ। त्यो फर्केर आउने बहिनीहरूले चाहिँ कुन दिन गएको भनेर अब यहाँ हामीले चाहिँ भिजिट भिजाको के प्रक्रिया स्ट्रिक्ट बनाउनु पर्यो। तर त्योभन्दा पनि डेटा सेयरिङ चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्ससँग छैन र इन्डियासँग चाहिँ हाम्रो अब यो डेटा लिन धेरै गाह्रो हुन्छ होला, किन सबैजना एनओसी लिन काठमाडौँ त आउँदैन। सो त्यसलाई पनि अब हामीले कसरी व्यवस्थापन गर्ने त, प्रदेशको गभर्मेन्टहरूको अधिकारमा प्रदेशमै काहीँ दर्ता गरेर जाने कि। र मै पनि स्टुडेन्ट हुँदा म पनि इन्डियामा पढायो, म सिमलामा पढ्थेँ, काहीँ काहीँ चाहिँ मैले सुनेको थिएँ दिल्लीको एम्बेसीमा गएर दर्ता गर भनेर। अब म सिमला पढ्ने, म दिल्लीको एम्बेसीमा कसरी जान्छु? र 17-18 इयर्समा को उमेरमा एउटा कुरालाई मात्रै दर्ता गर्न कोही पनि जाँदैन। र नेपाल अहिले पढ्ने विद्यार्थीहरू पनि त्यस्तै सिचुएसनमा हुनुहुन्छ होला। अब हामीले अनलाइन सिस्टम एउटा गर्न सक्यो भने यो लेबरको लागि होस् या विदेशमा पढ्ने विद्यार्थीहरूको लागि होस्, त्यो चाहिँ हामीले गर्नै पर्ने देखियो। किन ट्रबल भएपछि मात्रै खोजिन्छ र अभिभावकहरूले पनि गभर्मेन्ट, अब यस्तो हो कि गभर्मेन्ट भनेको हाम्रो एउटा प्रोटेक्सनको रोल पनि छ गभर्मेन्टको, र पेरेन्ट्सहरूले पनि, अब मेरै पेरेन्ट्सले पनि, मैले पनि यो सोच्दिनँ कि एम्बेसीमा मेरो चाइल्डलाई रेजिस्टर गराउँ, किन हाम्रो एम्बेसीहरूमा त्यत्रो स्टाफ पनि छैन टु टेल you frankly. तर हामीले एउटा सिस्टम चाहिँ बनाउनु पर्यो, किन अहिले चाहिँ संसारभरि नेपाली स्टुडेन्ट्स छ, ट्रबल भएपछि एभ्री डे आउँछ यहाँ हाम्रो स्टाफ त दिनभरि त्यही फोन कल उठाउने, कहाँ रेस्क्यु गर्ने, कहाँ एक्सिडेन्ट भयो, कहाँ चाहिँ अब नराम्रो घटना घट्यो, यत्तिकैमा हाम्रो टाइम स्पेन्ड हुन्छ। त्यस हुनाले यो सिस्टमलाई चाहिँ हामीले एउटा बनाउनै पर्छ। अरू कन्ट्रिजहरूले पनि के गरेको छ त्यो पनि सिकाइ गरेर अब अहिले हामीले IT सेक्टरबाट गर्दा धेरै कुराहरू सजिलो हुन्छ होला। यो कुरा उठाइदिनु भयो, it's very important. अब यो कुराहरू त हामीलाई थाहा भएन होइन। अब यो रेको कुराहरूमा अब हामीले डिप्लोमेसी गर्दा रेको कुरामा गर्नु मिल्दैन, तर अब अभिभावकहरूले पनि र हाम्रो मन्त्रालयले पनि, किन अब यो परराष्ट्रले चाहिँ यो एभ्री सेक्सनमा एभ्री उसमा हेर्न गाह्रो हुन्छ होला, किन हामीसँग त्यति स्टाफै छैन। अहिले हामीले 97 स्टाफ थप्दा पनि जुन चाहिँ मेन डिप्लोमेटिक काम गर्नुपर्ने त्यसैमा अझै गाह्रो छ। हाम्रो उहाँ कावा डिभिजनको सरले 72 कन्ट्रिज हेर्नुहुन्छ भन्दा अनि यस्तो अब यो एजुकेसन पोलिसीमै हामीले विदेशमा कुन स्ट्यान्डर्ड, त्यो मेरो एकदम ठुलो क्वेसन पहिलादेखि हो। हामीले एनओसी दिँदाखेरि यहाँ नेपालको चाहिँ इन्स्टिट्युसनहरू हामीले बन्द गऱ्यौँ स्ट्यान्डर्ड पुगेन भनेर, विदेशमा पढाउँदा चाहिँ हामीले मेडिकल कलेजहरूको पनि स्ट्यान्डर्ड हेर्दैनौँ, किन कतिमा त अपरेसन थिएटरमा स्टुडेन्ट पनि नछिरिकन ऊ लिएर आउँछ भन्दा हामीले यो सेक्टरलाई रिभ्याम्प रिथिङ्क चाहिँ गर्नुपर्छ, किन हामीले आफ्नो स्ट्यान्डर्डलाई चाहिँ यो राम्रो होइन भनेर एकदमै एक्टिभिजम गरेर बन्द गरिदिउँ, तर विदेशको छ त, त्यो एकदम ठुलो क्वेसन हो र यसमा अब हाम्रो जुरिस्डिक्सन परेन, तर क्वेसन मलाई पनि छ र अब हामीले अलिअलि घचघचाउने काम चाहिँ हामी गर्छौँ।
दर्शकवृन्द, आरजु राणा देउवा जो परराष्ट्र मन्त्री छन् उनले यसो बताइरहँदा विभिन्न देशमा रहेका नेपाली र विशेष गरी ओडिसामा भएको घटना र त्यसपछिका जति विकसित कुराहरू छन् त्यसमा परराष्ट्र मन्त्रालयले गरेको सहकार्य र विद्यार्थीको समस्या समाधानका विषयमा भइरहेका पहलबारे जानकारी गराउँदै थिइन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका ज्ञानबहादुर शाहीले अमेरिकाबाट विभिन्न शीर्षकमा आएको रकमको हिसाब किताब माग्नुपर्ने भनेर बताएका छन्। खास गरी उनले आज बसेको अर्थ समितिको बैठकमा बोल्दै अमेरिकाबाट विभिन्न शीर्षकमा रकम आएको कुरा र ती रकम आइसकेपछि अमेरिकाका विभिन्न सञ्चार माध्यमदेखि लिएर राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएका अभिव्यक्तिले नेपाल र नेपालीको आँच गिरेको भन्दै त्यसको निष्पक्ष छानबिन हुनुपर्ने र नेपालमा आएका स्रोतहरू र स्रोतका भएका पारदर्शिताका कुराहरू बाहिर ल्याउनु पर्ने भनेर उनले जोड दिएका छन्। र खास गरी उनले एमसीसी पास गर्नेहरूप्रति व्यङ्ग कस्दै अमेरिकाले चिलिम देखाएपछि देशै छाडेर भाग्नुपर्ने अवस्था समेत आइपरेको भन्दै उनले अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिलाई लिएर लेखा समितिमा चर्काचर्की समेत भएको थियो। सुनौ राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीको यो अभिव्यक्ति।
भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपैयाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिकाको र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लाग्ने। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ?
कसरी आयो यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई मैले त्यो अनुरोध र अपिल गरेँ।
दर्शकवृन्द, यसरी अमेरिकी सहयोग नेपालमा कटौती भइसकेपछि यति बेला निकै चर्चा भइरहेको छ र अहिले चालु रहेका अमेरिकी परियोजनाको अवस्था अब अल्पत्र पर्ने हो कि भनेर चिन्ता समेत व्यक्त भइरहेको छ। खास गरी अमेरिकी सहयोगका दुई ठुला सहायता रोकिएपछि यति बेला नेपालमा दर्जनौं परियोजनाको भविष्य समेत अन्ड्योलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र त्यसैगरी USAIDबाट अमेरिकी सरकारले नेपाललाई दिने ठुलो सहायता यति बेला रोकिएपछि सञ्चालित योजनाहरू अब के हुने भन्ने चिन्ता व्यक्त भएको छ। र नेपालमा एमसीसीबाट खास गरी सडक र ऊर्जातर्फका आयोजनाहरू अघि बढिरहेका थिए भने नेपाल र एमसीसी बीच 29 भदौ 2074मा सम्झौता भई एमसीसी परियोजनाको कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 जनवरी 2025 को कार्यकारी आदेशअनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधिहरू 90 दिनका लागि स्थगित गरिदिएसँगै अब यी आयोजनाहरू ठप्प हुने भनेर चिन्ता व्यक्त गरिएको छ। अर्थविदहरूले समेत अब दर्जनौं परियोजनाको भविष्य के हुने भनेर अन्यलता व्यक्त गरिरहेका छन्। सुनौ अर्थविद नरबहादुर थापा, त्यसैगरी अर्का अर्थविद चन्द्रमणि अधिकारी के भन्छन् त?
अब तिनीहरू सस्पेन्डेड नै हुन्छ। जस्तै अहिले सरकारले 3 महिनासम्म सस्पेन्ड भन्यो, अब पर्खिराखेको होला 3 महिनापछि अमेरिकाले के गर्छ भनेर। यदि उसले पुनर्जीवित गर्यो भने अगाडि बढ्छन्, यदि उसले पुनर्जीवित गरेन अमेरिकालाई के फाइदा हुन्छ? अमेरिकी कङ्ग्रेसमा हिजो म सुन्दै थिएँ, नेपाललाई यति सहयोग गरेपछि अमेरिकाले के पाउँछ रणनीतिक महत्त्व। त्यसैले नेपालले आफूलाई सान्दर्भिक बनाइराखेको छैन। त्यसैले अब दोस्रो स्रोत सम्पन्न राष्ट्र भनेको चाइना हो, चीन हो। अब चीन अब अगाडि बढिराखेको छ, तपाईँको प्रविधिमा उसले फड्को मारिराखेको छ, पर्याप्त मात्रामा स्रोत छ, उसले अफ्रिकामा खनाइरहेछ, युरोपमा खनाइराखेको छ, बङ्गलादेशमा खनाएको छ, मालदिप्समा खनाएको छ, हामी लिनै चाहँदैनौँ। अब यस्तो अवस्थामा अब यी प्रस्तावित, यी कार्यान्वयनमा रहेका ठुल्ठुला परियोजनाहरू अब रोगी आयोजनाको रूपमा, रोगी रुग्ण परियोजनाको रूपमा लामो 50-60 वर्षसम्म थाती रहन्छन् जस्तो मलाई लाग्छ। भारतसँग त्यति पर्याप्त स्रोत छैन, ऊ आफै अब समस्यासित जुडिरहेछ, अगाडि बढिरहेछ, क्षमतै राख्दैन। उसले दिनेको भनेको 7-8 अरब, 8-10 अरब हो, त्योभन्दा बढी दिन सक्दैन। चीनले गर्न सक्थ्यो, तर चीनसँग हामी लिन त्यति इच्छुक देखिँदैनौँ, नेपाल इच्छुक उसको फ्रेमवर्क हो, उसको रणनीति हो। मैले अब वैदेशिक सहयोग BRI framework मार्फत दिन्छु भन्ने रणनीति बनाएको छ। 100भन्दा धेरै मुलुकहरू आबद्ध छन्। अब नेपालको लागि उसले आफ्नो रणनीति त फेर्ने कुरै भएन। त्यसैले दुई ठुला राष्ट्रमा अवस्थित नेपालले आफूलाई सान्दर्भिक बनाउनै सकिराखेको छैन। पछिल्लो समयमा असान्दर्भिक मुलुक भइसक्यो। र अर्को कुरो अब भनौँ न, वैदेशिक सहयोग कसरी परिचालन गर्ने भन्ने रणनीति नै बनेको छैन भने अब अमेरिका र भारत जुन आर्थिक रूपले सम्पन्न भइरहेछन् त्यसको लाभ नेपालले लिन सकिराखेको छैन। जबसम्म हामी भारतसँग राम्रो सम्बन्ध राख्न सक्दैनौँ, जबसम्म हामी चीनसित राम्रो सम्बन्ध राख्न सक्दैनौँ, जबसम्म हामी अमेरिकासित राम्रो सम्बन्ध राख्न सक्दैनौँ, सान्दर्भिक बनाइराख्न सक्दैनौँ, जबसम्म हामी जापानसित राम्रो सम्बन्ध बनाउन सक्दैनौँ, हामी यी मुलुकहरूबाट लाभ लिन सक्दैनौँ।
विगत 4 वर्षदेखि सङ्घीय सरकार राजस्व डेफिसिटमा, रेभेन्यू डेफिसिटमा छ। त्यो रेभेन्यू डेफिसिटमा कसरी छ भने तपाईँले सङ्घीय सरकारले अझ चाहिँ नि गत साल के अरे 10 खर्ब 58 अर्ब राजस्व उठायो हो। त्यसमध्ये 1 खर्ब चान्चुन प्रदेश र स्थानीय तहलाई बाँडफाँडमा गयो। उसको गर्दाखेरि राजस्व रह्यो 933 अर्ब, 9 खर्ब 33 अर्ब, चालु खर्च भयो 957 अर्ब। बुझ्नुभयो नि त कुरो? त्यसले गर्दा के देखायो भन्दा चालु खर्चले जब सङ्घीय सरकारले उठाउने राजस्व सङ्घीय सञ्चित कोषमा जाने राजस्व र सङ्घीय सरकारको चालु खर्चमा चालु खर्चले उछिन्यो, त्यसको अर्थ हो यो राजस्व घाटा भयो।
दर्शकबिन, यसरी अमेरिकाले जुन नेपाल सहितका विश्वका विभिन्न मुलुकहरूलाई दिने अनुदान रकममा भारी कटौती गर्ने निर्णय गरेसँगै त्यहाँ निर्माणाधीन रहेका परियोजनाहरू अब के होलान् भन्ने अन्यलता बढेको छ। साथसाथै अमेरिकाले विभिन्न देशहरूलाई जुन किसिमले अनुदान सहायता रकम उपलब्ध गराउँदै आएको छ, यो रोकियो भने ती परियोजनाका साथसाथै विभिन्न क्षेत्रमा भएको लगानी समेत अन्यलमा पर्ने निश्चित भएको छ। यता नेपालमा एमसीसी लगायत अमेरिकाले दिने अनुदानका विषयलाई लिएर निकै चर्चा र परिचर्चा साथसाथै अनेक किसिमका संशय समेत पैदा भएको अवस्था छ। यो अवस्थामा अमेरिकाले अबको रणनीति कस्तो चाल्ला र नेपालमा एमसीसी र युएसएआइडीबाट निर्माण अथवा परिचालित आयोजनाहरू कसरी अगाडि बढ्लान् भन्ने अन्यलता समेत थपिएको छ। दर्शकबिन, यिनै विषयवस्तु समेट्दा समेट्दै आजका लागि न्युज टुडेको निर्धारित समय सकिएको छ। भोलि फरक विषयवस्तु साथै यहाँका विचार, समस्या वा गुनासोहरू सहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।